आज जनैपूर्णिमा तथा रक्षाबन्धन। देशैभरका हिन्दू धर्मावलम्बीहरूले यो पर्व विधिपूर्वक मनाइरहेका छन्। यो पर्वको अवसरमा विभिन्न मन्दिर र तीर्थस्थलमा गई पुरोहितबाट रक्षाबन्धन अर्थात् डोरो बाँध्ने चलन छ। यसै पर्वको अवसरमा काठमाडौँको पशुपतिमा जनै फेर्ने र डोरो बाँध्नेको भिड लागेको छ। ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै फेर्ने चलन छ। विधिपूर्वक मन्त्रिएको जनै र डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। आजकै दिन तागाधारीले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धती सहित सप्तऋषिलाई तर्पण दिने भएकाले यो पर्वलाई ऋषि तर्पणी पनि भनिन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलवान दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए। यसै पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि चलिआएको छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको हातमा बाँधिदिने चलन छ।